गच्छे भालुबाङ रोड सेक्सनमा काम गर्दै गर्दाखेरि होइन, यहाँ चाहिँ एउटा गुफा भेटेको छ है। हाम्रो यहाँ काम भइरहेको छ यता चाहिँ होइन। अनि त्यही क्रममा चाहिँ एउटा यहाँ गुफा भेटियो जस्तो लागेको छ हामीलाई। यहाँबाट भित्र धेरै भित्र गएको छ होइन, त माथि पनि गएको छ। हाम्रो चाहिँ यहाँ गुरुले यसो पूजासुजा गरेर टिको सिको लगाइदिनु भएको छ होइन।
पहिलाको जमानाका
अब यो विषयमा हामीले यहाँको स्थानीय बासँग चाहिँ कुरा गर्छौँ।
ढुङ्गाले हानेपछि
बा, यहाँ के थियो, के छ, कस्तो छ यहाँको अवस्था चाहिँ?
यहाँको त त्यति साह्रै त मैले त जानिनँ।
माथिको यसको यो भिरको बाजा बज्थ्यो बाजा।
माथि हो यहाँ त पुरा हेर्नु एक घन्टा लाग्छ त भित्र भित्र हिँड्ने हो।
यहाँ
माथि त माथि हो।
ए यो गुफा उहीँ माथि जोडियो होला पक्कै।
कहाँ जोडियो छ के गरेको छ म पनि हेर्नु अब यहाँ जन्मियो मात्रै, म धेरै भारतमा चाहिँ बसेँ।
यहाँ माथि त तपाईँले अघि बाजा बत्ते भन्नुहुन्थ्यो नि, त्यो के थियो, त्यस्तो के थियो?
यहाँ देखियो के ख्याल गरियो र ढुङ्गा थियो यत्रो सुम्ला ढुङ्गा तल तल झरेका, अहिले बाटाले काटेर फालिदियो, सब फालिदियो। हेर्नुहोस् बत्तै हामीले त यस्तो गर्थ्यौँ, बाख्रा हेर्ने गाई हेर्ने हो के अरे, यसरी ढुङ्गाले हानेपछि डङ डङ बाजा जस्तो बज्थे, काटेर फाले सबै, केही छैन।
तिमी बस्थे?
त्यहीँ चमेरा बस्ने कुसुन्नाले, कुसुन्ना भन्ने हाम्रै गोर्खाली जाउको, त्यसले हेर्नु मारेर खान्थ्यो भार्से चमेरा जम्मै।
अनि यहाँ माथि ओडार छ नि भित्रभित्र जाने कत्न हो, के छ त्यसको विशेषता, के छ त्यहाँभित्र?
माथि नै हो, किच्चो छैन, कहिले ख्याल गर्दिनँ। नचल त यही बाटो खोले,
अहिले गयो भने नि त्यहाँ छ होला कि नै?
अचल त छैन, पहिला पहिला हो।
बिग्रिसक्यो।
तपाईँ जानै सक्नुहुन्न।
अब त बाँदर नै हिँड्न नसक्ने भयो।
अब भाटियो। जस्तै हामी हिँड्दाखेरि बाटो राम्रो छ नि, बाटो हिँड्न छोडेपछि त भाटिने हो छ।
मेरो विचारमा बा यो जुन गुफा भेटियो नि अहिले, त्यो गुफा सायद माथि गएर जोडेको हो कि त्यो हुनसक्छ।
हजुर जान सक्छ, हजुर जान सक्छ, यो हुन सक्छ।
हाम्रो गुरुले ध्वजा सजा ल्याएर ट्याक्क अब पूजा
होइन, म
हजुरहरूले यसो उसो
गर्नुहुन्छ।
त स्थापना
गरिदिए हुन्छ।
यो यही
यहाँ त सिद्ध बाबा सिद्ध बालु मेरो पनि जग्गा छ, यो 6 नम्बरको जग्गा हो, यो 5 नम्बरको हो।
थापना गरिसकेको छु।
बाँडेको पहिला गाविसमा छुट्टिँदा
झर्ना जाने बाटो त हो यो होइन र?
यहीँबाट जाने झर्ना त यहीँबाट जान्छ के अरे।
यतै पलतिर झर्ना।
हजुर त्यसो गर्दाखेरि पुरानो रीति मान्छे पनि मरेर सकिसके। हेर्नु गाई हेर्न आउने हामीले यहीँ यो जङ्गल हेर्नु, गाई पनि गुम गरिदिने, हराउने।
गाई पनि हराउँथे,
हेर्नुहोस् त्यहाँबाट 2-4 दिनमा 1-2 दिनमा बल्ल आउने।
बल्ल आउँथे।
हामी दुई भाइ आइयो, अब दाइ भाउजू मऱ्यो, म छु, गाई हेर्न भनेर आइयो।
ल यसै सँगसँगै चाहिँ यहाँ गुफा भेटिएको छ होइन।
हेर्नु बाछी पनि लिएर आएको, त्यही मेरो बगैँचा बाँकी हामीले देखिएन।
अनि यहाँ चाहिँ गुरुले पूजाआजा गरेर गुफा स्थापना गरिदिनु भएको छ।
अलिक दिनपछि त गाई।